हुन्छ नि,
अँ
हजुर हजुर।
बिस्कुट 1-2 किलो किनेर
अँ
ए
चुप लाएर एउटा लट्ठी बोकेर बस्छु, खिलाइरहन्छु म।
ए, अनि तपाईँलाई मनपर्छ यसरी चारो दिनु?
आच्छा मनपर्छ मान्छेलाई दिँदैनन् कि, अनि पशुलाई दिँदा गुड हुन्छ।
अच्छा हजुर हजुर। ओहो है।
कुकुर मसँग 2 किलोमिटरसम्म मेरो स्कुटी छ कि सँगै दौडिन्छ बिस्कुट खानु।
ए अब चिनिसक्यो तपाईँलाई।
हो र तपाईँलाई देखेपछि कुकुर चाहिँ 2 किलोमिटरबाट पनि कुदेर आउँछ?
आउँछ।
श्रीमतीलाई भन्दा पनि कुकुरलाई माया गर्नुहुन्छ क्या?
होइन, नेपालमा होइन, इटहरी हो मेरो घर, म चाहिँ नेपालै हो।
नेपाल हो नि त।
हामीसँग यस्तो पनि सिस्टम छ कि तपाईँ काठमाडौँ गएर बोल्नुहोस्, तपाईँको फ्यान बन्द हुन्छ तपाईँको कोठाको, अनि तपाईँको जस्तै तपाईँले नि बटम थिच्नु परेन बत्ती निभाउन, लो हाइट गर्न, त्यो सिस्टम छ।
ल राम्रै कुरा गरौँ न त। हजुर।
नभए हामीलाई बोलाउनुहोस्, भोलि हामी गरिदिन्छौँ।
म कालु हिमाल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म नमस्कार भन्न चाहन्छु। साथै अन्य मिडियाहरू पनि हुनुहुन्छ। हामी आज एकसाथमा एकजना दाईसँग हामी कुरा गर्न लागिरहेका छौँ। विशेष त आज मोरङको बेतना सिमसार भन्ने पार्कमा छौँ र उहाँसँग यहाँ भेट भयो र उहाँले चाहिँ यहाँ पालिएको माछालाई चारो खुवाउँदै हुनुहुँदो रहेछ। त्यसै विषयमा हामी उहाँसँग छोटो कुराहरू गर्नेछौँ। त्यसै गरेर उहाँले चाहिँ जीवजन्तुहरूलाई धेरै माया गर्नुहुन्छ अरे। दाइ नमस्कार, हजुरको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम योगराज अधिकारी, घर इटहरी बलिया।
हजुर। ए
यी जीवजन्तु बेतना सिमसारका माछा होइन, अनि त्यस पछाडि लिएर रामधुनीका बाँदर जस्तो हेर्दै जाँदा उता सबैलाई म एकदम माया गर्छु।
तपाईँले
मसँग भात खाने पैसा नभए बापत पनि म घुम्न जान्छु, अनि तिनीहरूलाई खिला फर्केर जान्छु तिनीहरू।
अनि तपाईँले कुकुरलाई त्यति माया गर्नुहुन्छ, श्रीमतीलाई भन्दा पनि कुकुरलाई माया गर्नुहुन्छ क्या?
होइन, पशु पन्छी श्रीमतीलाई त घरमा हुँदा माया गर्नु परिगयो होइन।
ए
अब ती अप्सनभन्दा बाहिर हिँड्दाखेरिका कुराहरू मलाई केही मन लाग्छ, मैले गर्नु पऱ्यो नि त।
तपाईँ अनि तपाईँ काम के गर्नुहुन्छ?
म टेक्निसियन इन्जिनियर हो।
टेक्निसियन इन्जिनियर नै हो?
हजुर हजुर,
पुरा इन्जिनियरको काम गर्नुहुन्छ हो? तपाईँले टेक्निसियन भनेपछि इलेक्ट्रिसियनको हो?
हजुर, इलेक्ट्रिसियन प्लम्बिङको म
तपाईँ काम चाहिँ गर्नुहुन्छ कि इन्जिनियर हो? खास चाहिँ झुटो नबोल्नु न।
काम गर्ने भन्दा अरूलाई दिने, म बेला बेला जाने देख्नु।
ठेकदारको काम गर्नुहुन्छ?
हजुर हजुर, इन्जिनियरै हो नि अहिले त, अनि लोकेसन बनाउने हामी भयो नि भएपछि।
इन्जिनियरै त नभन्नु न। अनि
ए
ए तपाईँको पढाइ नै इन्जिनियर नै हो?
हजुर, म दार्जिलिङमा पढेको।
सिभिल इन्जिनियर
होइन होइन, त्यस्तो
कस्तो?
उहाँले इलेक्ट्रिसियन काम चाहिँ जान्नुभएको होला। इलेक्ट्रिसियन काम चाहिँ गर्नुहुन्छ हो कि कस्तो हो?
होइन नि, तपाईँहरू हेर्दा त्यस्तो देख्नुहुन्छ
ए
होइन होइन, त्यस
कि त्यो होइन,
सरी है, तपाईँको हुन त त्यो
एउटा हुन्छ नि सेन्स हुन्छ नि मान्छेको।
ए भनेपछि तपाईँ इन्जिनियरको काम गर्नुहुन्छ।
हजुर
अहिले तपाईँले हाम्रो नेपालमा प्लम्बिङ र इलेक्ट्रिसियनको
हजुर हजुर
तपाईँले काम गर्दै हुनुहुन्छ।
हजुर, नेपालमा होइन, इटहरी हो मेरो घर, म चाहिँ नेपालै हो।
नेपाल हो नि त, नेपाल हो। जस्तै तपाईँले नेपालमा भनौँ न हाम्रो इटरीमा प्लम्बिङ बाहेक तपाईँसँग गर्ने काम गर्ने व्यक्तिहरू चाहिँ कतिजना हुन्छ इलेक्ट्रिसियनमा चाहिँ?
हजुर, 10जना 10जना।
इलेक्ट्रिसियनमा
हामीसँग यस्तो पनि सिस्टम छ कि तपाईँ काठमाडौँ गएर बोल्नुहोस्, तपाईँको फ्यान बन्द हुन्छ तपाईँको कोठाको, अनि तपाईँको जस्तै तपाईँले नि बटम थिच्नु परेन बत्ती निभाउन, लो हाइट गर्न, त्यो सिस्टम छ।
ल राम्रै कुरा गरौँ न त। हजुर।
नभए हामीलाई बोलाउनुहोस्, भोलि हामी गरिदिन्छौँ।
तपाईँसँग त्यस्तो क्षमता छ है।
5000मै त्यो काम हुन्छ। काठमाडौँ गएर बत्ती निभाउनु कि के I Google भन्नु सक्छ, त्यो हामीसँग त्यति सिस्टम छ।
तपाईँलाई बसेर राम्ररी कुरा गर्नुको लागि चाहिँ कुन ठाउँ भेट्नु पऱ्यो? तपाईँ हामी त यहाँ भेट भयो आज
हाम्रो हलगडामा भेट्नुभयो।
हलगडा।
हजुर,
तपाईँसँग यतिको अब होइन क्षमता हुनु भनेको एकदम।
होइन, तपाईँ काठमाडौँ पुग्नुभयो कि प्लेनमा उडेर, तपाईँ घरमा पङ्खा खुलो, बिजुली बत्ती खुलो नि, तपाईँ उहीँबाट भनिदिनुहोस् क्या, आवाज सुनाइदिनुहोस्, यहाँ बन्द हुन्छ क्या।
हजुर हजुर।
त्यति
सेन्सरबाट।
ओहो,
त्यो सेन्सरमा
सेन्सर पनि त्यति टाढोबाटको सेन्सर उपलब्ध गरेको क्या हामीले।
आफैले बनाउनु भयो कि के?
त्यो
हामीले खोजेर चाइनाबाट कैयौँ सामान होइन, इन्डियाबाट ल्याएर उपलब्ध गराएर त आइसक्यो, एक
होइन, त्यो त नेपालमा छ र त्यो नेपालमा त पहिलो जस्तो लाग्यो त मलाई। आइसक्यो,
मैले पनि फर्स्ट टाइम सुनेको है यो चाहिँ।
वर्ष भयो ल्याएको, हामीले ल्याएको त।
फर्स्ट टाइम सुने मैले पनि। ल्याइसक्नुभयो तपाईँहरूले?
हजुर,
कोही ठाउँ बनाइसक्नुभयो त्यो?
हामीले अहिले 100 घर जतिमा इटहरीमा क्लियर गरेर प्रत्यक्ष देखाइदिन सक्छौँ हामी, स्क्रिन टच जस्तै हो क्या त्यो।
बनाइसक्नुभयो? ए ल, ओहो, त्यो त राम्रो।
ए।
काठमाडौँबाट बोलेर इटरीमा फ्यान चल्न चाहिँ त्यो चाहिँ कसरी हो?
हजुर। त्यो त
त्यो गुगलबाट हो क्या, त्यहाँ लोकेसन हालेको हुन्छ क्या, चिप्स हुन्छ त्यसमा, चिप्स कनेक्टिङ हुन्छ गुगलमा
गुगलबाट? ए अँ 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 अँ
गुगलमा हो, त्यो सम्भव छ।
होइन। हाई गुगल मेरो फ्यान बन्द, हाई गुगल 1 नम्बर बत्ती बन्द भनेपछि तपाईँ जहाँ
है,
त्यो सिस्टम त छ होइन, त्यो सिस्टम त सम्भव छ कि, तर नेपालमा चाहिँ आएको छैन भन्ने ए थाहा थिएन मलाई।
ओपन भन्ने बित्तिकै पनि भयो, आइसक्यो आइसक्यो। हामीले गऱ्यौँ 100 घर जतिमा म्याक्सिमम् इटहरीमा गरेर हामी देखाइदिन्छौँ, हामीलाई भेट्नुभयो भने
नेपालमा ए भइसक्यो त्यसो भने त राम्रो कुरा हो। ओहो,
गरिसक्नुभयो तपाईँहरूले।
गरिसक्यो।
गुड गुड, राम्रो कुरा।
तपाईँको कामले गर्दाखेरि त्यहाँ बनाइसकेका व्यक्तिहरू चाहिँ खुसी छन् के कस्तो खालको प्रतिक्रिया दिए?
छ। अब खुसी छैन जम्मा हामीले नि अब 5000 लिने होइन दुईवटा बत्तीको लागि। हामीले जो जुन स्विच थिच्ने हुन्छ नि खाटा खाटा, त्यसलाई स्क्रिन टचमा परिवर्तन गर्ने एउटा स्विच हुन्छ, त्यसबाट चिप्स हुन्छ, लोकेसन हुन्छ क्या। अनि 7000 जतिमा पङ्खा सहित, जस्तै पङ्खा छ नि डिमर घुमाउनु हुन्छ नि, लो हाइट गर्ने होइन, घुमाउनु पऱ्यो नि।
हो।
1 नम्बर पङ्खा भन्दा 1 नम्बरमा आयो, तपाईँले भन्नु पऱ्यो क्या मुखले, अनि पङ्खा स्पिड आफै हुँदै जान्छ, बुझ्नु
ए,
कति राम्रो, कति सुन्दर।
भएन? बन्द भन्यो भने बन्द हुने क्या,
हातले चलाइराख्नै परेन है,
ए परेन
परेन परेन, बोल्दा
बोलेरै हुन्छ।
त्यसो भने कहाँबाट आयो भने घर जान पस्न अगाडि नै तयार गर्दा हुने रहेछ।
भइहाल्यो, चुप लाएर। त्यो तपाईँहरूलाई पनि समस्या भने मलाई फोन गर्नु भने म भोलि नै गरिदिन्छु त्यो, त्यति छ।
त्यति सेटिङ गर्नलाई कति खर्च लाग्छ त?
7000मा सबै एउटा कोठा, एउटा कोठाको फ्यानदेखि लिएर बोलेर चल्ने क्या, कहाँ थिच्नु ओर्नु परेन नि सबै।
7,000मा कम्प्लिट हुन्छ। त्यसो भने त सुइँ कारमा आयो अनि घरमा अगाडि नै तयारी, फ्रिज अगाडि नै एसी लगाइदियो, आफू चट्टै गयो।
एसी।
एकदम सिस्टम।
ल ठिक छ, तपाईँको जुन कामको लागि हामी सलाम र सम्मान गर्छौँ र आज हामी बेतनामा भेट भएको छौँ।
हस् हजुर,
अघि तपाईँले माछालाई चारो खुवाउँदै हुनुहुन्थ्यो है, र तपाईँले यो माछालाई चारो खुवाउँदा चाहिँ तपाईँको मनमा हुने शान्ति चाहिँ कस्तो के हुन्छ र किन खुवाउनुहुन्छ?
होइन म त धेरैचोटि खुवाइरहेको छु। शान्ति यस्तो एउटा शीतलमा बस्ने होइन, अनि मरेर लानु के छ र होइन।
हजुर, हो हो हो।
म गरिब छु, गरिब मान्छे हो, तर माछालाई चारो खुवाउन गरिब मान्छेले आफै चारो खान्छ नि त, त्यो भुजा किनेर। म भात नखाई चारो खुवाउँछु यहाँ, अनि बाँदरलाई बिस्कुट किनेर 2-3 किलो लान्छु, बाँदर प्रशस्तै आउँछन् म रामधुनीमा,
बाँदरलाई तपाईँले खुवाउने ठाउँ चाहिँ कहाँ हो फेरि?
रामधुनी पर झुम्कादेखि पर जानुपर्छ, घाट पनि छ
रामधुनीमा।
ए जुम्कादेखि हो।
त्यहाँ।
हजुर, रामधुन छ, विशाल छ, विशाल छ।
रामधुनी भन्ने एउटा छ नि, हो त्यहाँ बाँदरको मात्रै बजार छ, यहाँ माछाको बजार छ होइन।
अनि तपाईँले बोल्दै गर्दा
त्यहाँ बाँदर।
हजुर,
तपाईँले यो जनावर मान्छे भन्दा जनावरलाई बढी माया गर्नुको कुनै रहस्य कारण छ कि कुनै? किन तपाईँको
त्यस्तो कारण त छैन, मलाई मजा आउँछ हेर्नलाई, त्यही त हो नि, अरू छैन।
मजा आउँछ मात्रै हो कि मान्छेलाई मन नपराउने, माछा जनावरलाई मन पराउने त्यस्तो कारण छैन नि?
होइन, छैन छैन, मान्छे पनि अब गुड भयो भने ओके, अब गुड भएन भने त के त्यो भटा भन्ने हो।
छैन तपाईँको। ओके।
अब माछाले त आएर पनि टोक्दैन, कछुवाले पनि टोक्दैन, चारो हालिदियो खान्छ होइन। बाँदरले पनि अब कुट्न खोज्छ, लट्ठी बोक्यो अनि बिस्कुट छरिदियो, टोक्न आयो भने हान्यो।
भन्छ नि मान्छे चाहिँ मतलबी हुन्छ, स्वार्थी हुन्छ।
मान्छे त पुरै मतलब होइन, यो दुनियाँ नै छैन नि, मैले हेरेको दुनियाँ।
त्यो जनावर त जे भन्यो त्यही मान्छ होइन, त्यही भएर माया गर्ने कोही हुन्छ नि कतिपय मानिसहरू। तपाईँ त्यस्तै हो कि भनेर।
मान्छे त्यसै बाँचिरहेका छन् कि जोतमै क्या, अनुसन्धानमा मान्छे बाँचेका।
हो।
अब यिनीहरू किन बाँच्छन् भने अनुसन्धानमै बाँच्नु पऱ्यो नि त यिनीहरू पनि। हामीले माया गरे यिनीहरूले चारो खाएर बाँच्ने होइन, लेउ खाएर कहाँ बाँच्छ हो त्यसो।
हो, ठिक ठिक। चारो चाहिँ खानै पर्यो होइन?
अनि हाल्नु
अनि तर माछीले खाने खोलीको ल्याउ भन्छ नि त नि।
होइन होइन, त्यो त कथा हो कि लेउ मात्रै खाएर कहाँ हुन्छ। हामीले आएर यिनीहरूलाई बचाउनु पऱ्यो, बडा बडा गर्नु पऱ्यो।
हो।
अनि जसले सुकै खान्छ, हामीले खान उपचार गरेको होइन यिनीहरूको कि, हामीले यिनीहरूले खाओस् मजा आउँछ हेर्न, एउटा सपना हो, रहर हो नि मान्छेको, एक दिन मरेर जानुपर्छ, रहर हुन्छ क्या सर।
हो हो,
त्यति हो। त्यही भएर म बेला बेला 50 रुपियाँ नभए किन टिकट काट्नु, 100 रुपियाँ दुईजना आउँदा
ठिक। को को आउनुभयो त यहाँनिर आज?
होइन। यहाँ दाइ पनि हुनुहुन्छ हाम्रो, उहाँ जाँदै हुनुहुन्छ।
कहाँ जानुभयो दाइ चाहिँ? अनि यहाँनिर तपाईँ यसरी आइराख्नुहुन्छ बेतना?
म बेला बेला आइरहन्छु, हप्तामा एक दुईचोटि, एक दुई सयको त भुजा ल्याएर यहाँ खिलाउँछु। अनि फेरि रामधुनी जान्छु होइन। बाँदरहरू प्रशस्ति माछाभन्दा धेरै आउँछन् मेरा अगाडि। अनि 4-5
के छ, कुकुर घरमा पाल्नु भएको छ?
कुकुर त पाल्न घरमा मिल्दैन कि, म चाहिँ बडा रहर लाग्छ।
अब तपाईँले आज मसँग रहस्यमा यहाँ सुन्नु न, मसँग अलिकति रहस्यमय कुरा पनि गर्नुभयो, तपाईँ इन्जिनियर भनेर भन्नुभयो।
हाम्रो घरमा छ कुकुर, माथि बुवाको माथि। हजुर, टेक्निसियन र प्लम्बिङको इन्जिनियर हो, सर्टिफिकेट दसौँवटा मसँग बोकेर हिँडेको होइन। अनि काम पनि त्यही गरेर जीविका चलाएको छु।
तर यसो बडा दुःख लाग्छ क्या जिन्दगी हेरेर।
तपाईँलाई के कुरामा दुःख लाग्छ? तपाईँ ईन्जिनियर जस्तो व्यक्तिलाई किन दुःख लाग्छ भन्नुहोस् त, के कुरामा चाहिँ?
ए सर, नेपालमा काम मिल्यो? म ईन्जिनियर हो नि, हातभरि सिप्छ, खोइ काम कसले दियो त? म जान्दछु नि। मलाई रुख ढाल्न आउँछ भने मलाई रुखै ढाल्न दिएन भने कसरी ढाल्नु होइन? मलाई आउने कुरो खोइ त काम मिलेन नि त यतिखेर।
अहिलेसम्म तपाईँले सरकारको कुनै पनि काम गर्नु भएन, मतलब सरकारी जागिर खानु भएन?
सरकारको गरिनँ कि सरकारका थोरै थोरै एकछिन एकछिन गरेँ, त्यो पनि लपडा त्यसो खानेपानीको के को के को
त्यस्तोहरू गर्नुभयो।
कामै छैन हौ सर। यहाँ बडा ट्यालेन्ट मान्छे क्या,
मलाई दुःख लाग्यो आज तपाईँसँग अलिकति कुरा गर्दाखेरि।
लाखौँ रुपियाँ खर्च मेरो हुन्छ, तर मैले कमाएर मात्रै हुन्छ सर, कसैले दिँदैन।
मलाई अलिकति चित्त बुझेन, दुःख पनि लाग्यो अलिकति। तपाईँ ईन्जिनियर भन्नुभयो, ईन्जिनियर जस्तो मान्छे होइन
हजुर, त ईन्जिनियर हो कि म, काम पाइएन नि त।
सही ठाउँमा काम पाउनु भएन होइन। हो, थाहा छ मलाई पनि, हाम्रो नेपालमा जो विज्ञ व्यक्तिहरू छ, पढालेखा भएको छ, शिक्षित व्यक्तिहरू छ, हाम्रो नेपालमा शिक्षित युवाहरूको, पढालेखा भएको युवाहरूको भाउ छैन यहाँनिर, मान्यता छैन,
कहाँ काम यो चाहिँ फटा रहेछ भन्छ साला, अनुहार हेर्छ दुनियाँ। नेपालमा के छ कानुन?
छैन कानुन त।
कामै छैन। पुलिसले उता जान्छ नि, गाडी पक्रिन्छ, किन पक्रिन्छ? कर किन तिर्नु हामीले? अधिकार छ। एउटा गरिबले गाडी किन भने पेट्रोल हाल्न त मुस्किल हुन्छ, गाडी बनाउन कर चाहिँ के का लागि दिनु, पैसावालाले तिरोस् न।
हो हो
अनि त्यहाँ पक्रिन्छ, लफडा गर्छ।
हो हो,
त्यो होइन नि त लाइन, यिनीहरूको खोइ सिस्टमै थाहा छैन नेपालको क्या सर।
साँच्चै नै होइन, सिस्टमै के लाग्छ आज हामी यहाँनिर सिमसारमा भेट भएको?
त्यही भएर नि मैले धेरै हेरेँ कि सिक्किममा बसेँ, सिक्किममा कालिम्पोङमा पढेँ म, दुइटै जिल्लामा पढेर नेपालमा आएँ।
हजुर।
अनि बडा मैले जस्तै एउटा सर्टिफिकेट प्राप्त गर्दा म 1000मा अरूलाई दिन्छु क्या, मैले साइन गरेको ईन्जिनियर जस्तै जानेकोलाई नै दिने हो, जोतकोलाई त कसरी दिनु होइन। बस्यो
ईन्जिनियर त पढेर हुने होइन र सर, काम गरेर पनि ईन्जिनियर।
होइन हो, दार्जिलिङ कालिम्पोङमा पढेँ अनि यहाँ आएर गरेँ क्या।
ए ए ए ए ए हजुर हजुर।
त्यसो भएर अनि गरेर पनि भयो, उता पढेर पनि गरेर डबल अप्सन भएर ट्यालेन्ट भएको हुन्छ क्या मान्छे, हो क्या न।
हो, ईन्जिनियर चाहिँ अब मान्ने चाहिँ के छ भने जसले काम गर्छ, एउटा मानौँ बिल्डिङकै कुरा गरौँ न होइन, एउटा बिल्डिङकै कुरा गरौँ।
एउटै ठुलो बिल्डिङ बडा कम्प्लेक्स हुन्छ नि, तपाईँ इटहरीमा जानु, मेरो नाम लिनु योगराज अधिकारी हो कि, बडा बडा कम्प्लेक्सका भित्रका डिजाइन हेर्नु, सेन्सर लाइन, अनि सोध्नु योगराजले हो मात्रै भन्नु कि त्यो साहुजीले थपकै नम्बर दिएर योगराजलाई बोलाउनु, त्यति गरिदिएँ मैले।
हो है,
अनि अहिले कामै छैन,
कामै छैन। तपाईँ त्यसो गर्दै काम गर्दै कति कमाउनुहुन्छ दिनमा?
त्यत्रो कमाइको भरोसा हुँदैन सर। यस्तै कहिले 5-6 हजार हुन्छ, कहिले एक हप्ता छुक्को, एकैछिनमा 2 घन्टामा पनि हुन्छ त्यस्तो।
दिनमै कमाउनुहुन्छ यति? ए हो है, तर यो बेला मौका
बेलामा महिनामा एकचोटिको कुरा हो त्यस्तो।
महिनामा एकचोटि?
5,000 कमाउने, 1 200 300 400, एउटा फ्यान बिग्रियो, एउटा कसको कल बिग्रियो, एउटा कसको चाहिँ नि होइन होल्डर बिग्रियो, अनि मैले पेट्रोल हाल्यो जस्ता जस्तै हुन्छ क्या। त्यसरी चाहिँ चल्यो।
ए त्यस्तो चाहिँ हो।
हजुर, होइन काम नहुँदा हुँदा त ठुलै कुरो भइगयो नि होइन।
हो हो।
फिक्स जागिर छैन, जागिर दिने मान्छे हो।
नहुँदा चाहिँ सानो सानो काम पनि गर्नु हुँदो रहेछ, होइन?
जागिर दिने मान्छे छैन, मैले जागिर दिनु पऱ्यो क्या अरूलाई।
तपाईँको वाइफ छ कि छैन? श्रीमती कहाँ हुनुहुन्छ?
छ टिचर हो।
टिचर?
हजुर,
कुन स्कुलमा पढाउनुहुन्छ?
सुनसरी सेन्ट जेभियर्स।
त्यहाँ पढाउनुहुन्छ बच्चाहरू?
हजुर, बच्चा एउटा 7मा पढ्छ ठुलो छोरो, सानो 3मा पढ्छ।
तपाईँसँग मैले कन्ट्याक्ट गरेर आउँदाखेरि हलगडा भन्नुभयो, हलगडा भन्नुभयो।
हजुर, होइन मेरो घर यहाँ बलिया बुढी खोलाको मान्छे डढाउने ठाउँ छ नि, त्यहाँ मुनतिर हो, वारिपट्टि नै बलियादेखि।
अघि त हलगडा भन्दै हुन्थ्यो नि त।
होइन भेट्न आउने कम्पनी चाहिँ त्यहाँ हो क्या।
मलाई कता कता तपाईँले हुन त म तपाईँलाई अनविश्वास गरे त होइन कि विश्वासै गरेको, र पनि
के मैले कहेको केही गरेको छैन, विश्वास अनविश्वास भनेको होइन।
कता कता शङ्का लाग्यो क्या, त्यसैले तपाईँसँग म अलिकति लामो जोडेँ।
हलगडा भनेको हाम्रो त्यहाँ जक्सन हो क्या एउटा, हामी बिहानै जान्छौँ नि जता, हाम्रो एउटा कम्पनी छ क्या, पूर्वाञ्चल इलेक्ट्रिकल भनेर हामीले खोलेको छौँ क्या। त्यहाँ बस्यो भने फोन आयो भने डटफट हान्ने हो क्या, फैलाउने हो क्या मान्छे त्यहाँ आएकालाई, बुझ्नु भएन?
डटफट हान्ने हो।
डटपट हान्ने ठाउँ त्यहाँ हो।
कतिवटा बिल्डिङ बनाउनु भयो त अहिलेसम्म तपाईँले?
घर 400 घर मैले बनाइसकेँ, 18 वर्ष भयो ठेकदारै गरेर 400 घर।
400 घर बनाइसक्नु भयो? बाफ्रे, 400 घर कम्प्लिट गरिसक्नु भयो?
बडा बडा भवन, बडा बडा डिजाइनका।
बडा बडा। त्यसमा सरकारी घरहरू पनि परे कि परेनन्?
सरकारी परेन भन्दा खानेपानीको अफिस पऱ्यो एउटा आँपगाछीको, अनि यहाँनिर जुट विकासमा पनि छ एउटा पानी अनुसन्धान गर्ने कार्यालय हो, त्यो दुईवटा चाहिँ गरेँ मैले।
अँ अँ ठिक छ। तपाईँलाई अब कसैले काम यदि तपाईँको काम मन पराएको यदि छ भने चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्ने त, कसरी कन्ट्याक्ट गर्ने त, ल भनिदिनुहोस् त।
नम्बर दिनु 980
तपाईँको अब ग्राहकहरूलाई यहीँबाट नम्बर भनिदिनुहोस्।
9804371534, योगराज अधिकारी, घर बलिया होइन।
अँ अँ
अनि कन्ट्याक्ट गर्नु, सबै काम हुन्छ, अरूले भन्दा सस्तो रेकर्डमा क्या सर।
सस्तो रेटमा, सस्तो रेटमा।
सस्तो हो। जस्तै 500 लियो भने म 300मा 200।
के नाम के पो भन्नुभयो?
योगराज अधिकारी,
योगराज अधिकारी इन्जिनियर भन्नु पऱ्यो भने त सर?
हजुर। प्लम्बिङ वायरिङको इन्जिनियर।
अँ भनेर तपाईँलाई यो नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ, सम्पर्क गर्दा हुन्छ है।
हुन्छ सर, हुन्छ, हस्।
तपाईँले काम राम्रै गर्नुहुन्छ होला।
एक नम्बर हौ सर, म हर ठाउँमा तपाईँलाई नि मेरो गाडीमा हिँडाएर देखाउँछु, होइन भने।
गाडी ल्याउनु भएको छ यहाँ?
गाडी हिँड्छ
ल अहिले मेरो पनि उतै हो कि घर, लग्नुहुन्छ त?
हजुर। कहाँ कहाँ?
मेरो इटरी नै हो नि त।
अनि लगिहाल्यो, ऊ दाइ पनि छ नि त, तिनजना।
उहाँ त यताको हो, यता यहीँ झापाको।
कुन? होइन, मेरो दाइ पनि छ क्या,
अनि गाडीमा कतिजना आँटिन्छ? 3-4 जना आँटिएला नि त। ल हुन्छ, तपाईँको गाडीमा पनि चढौँला, बिस्तारै जाउँला।
बाटोमा पक्रेछु नि। हस् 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 हस्
भेटघाट भयो, खुसी लाग्यो, कुराकानी गरियो। माछालाई चारो खुवाइराख्नु होला, बाँदरलाई पनि खुवाइराख्नु होला, कुकुरलाई पनि खाना खुवाइराख्नु होला है सधैँभरि।
हस्। अँ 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 खुवाइरहेको। हस्।
र तपाईँको परिवार पनि।
मलाई कसैले पैसा दिनु पर्दैन नि त्यति खिलाउन, म आफै कमाएर खिलाउँछु क्या, बुझ्नु भएन?
हो
यहाँ माछालाई चारो हाल्न फ्रीमा म आउनु पर्ने हो कि होइन गेटबाट, तर 50 रुपियाँ तिरेर आउनुपर्छ क्या म।
हो हो
अनि यिनीहरू मान्दैन, हचना छिमचार छ नि, सबलाई फ्री हुन्छ सर त्यहाँ जानु।
हो, ल ठिक छ, ल धन्यवाद तपाईँलाई।
हस्।
ल
रामधुनीमा
रामधुनीमा बाँदरहरू हुन्छ नि,
अँ
हजुर हजुर।
बिस्कुट 1-2 किलो किनेर
अँ
ए
चुप लाएर एउटा लट्ठी बोकेर बस्छु, खिलाइरहन्छु म।
ए अनि तपाईँलाई मनपर्छ यसरी चारो दिनु?
आच्छा मनपर्छ मान्छेलाई दिँदैनन् कि, अनि पशुलाई दिँदा गुड हुन्छ।
अच्छा हजुर हजुर। ओहो है।
कुकुर मसँग 2 किलोमिटरसम्म मेरो स्कुटी छ कि, सँगै दौडिन्छ बिस्कुट खानु।
ए अब चिनिसक्यो तपाईँलाई।
हो र तपाईँलाई देखेपछि कुकुर चाहिँ 2 किलोमिटरबाट पनि कुदेर आउँछ।
आउँछ फर्केर घर,
तपाईँले यसरी पशुलाई, जीवजन्तुलाई चाहिँ खाना दिनुहुन्छ, त्यसैले भनेपछि तपाईँ जनावरलाई चाहिँ अत्यन्तै माया गर्नुहुन्छ।
बिस्कुट नदिउन्जेलसम्म कुद्छ। हो हजुर।
किन त्यसरी हो?
अनि मान्छेले माया गरेन, अनि जनावरलाई माया गर्नु पर्यो नि त।
मान्छेलाई त माया गर्नुहुन्न?
मेरो 2 किलोमिटर कुकुर कुद्छ नि, गाडीसँगै भने, स्कुटीसँगै भने, मान्छे कहिले कुदो?
मान्छेलाई गर्नु। अँ ए अँ